नमस्कार सम्पूर्णमा। अनि आज चाहिँ म छेरिङजोङ बामफेदी मकवानपुर दामानभित्र पर्ने ठाउँमा आएको छु। किन भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो क्याब्जे पेन्योर रिम्पोछेको चाहिँ महापरिनिर्वाण भएको दिन हो। त्यही दिन चाहिँ अब हामीले उहाँलाई सम्झिने एउटा सानो कार्यक्रम अथवा भुम्चोक पूजा गरिरहेको छौँ। र त्यसै सिलसिलेमा चाहिँ मैले तपाईँहरूलाई के जानकारी गराउन चाहेँ त भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ पहिला गुरु रिम्पोछेले चाहिँ अब खाड्रो तामछेन धम्लाताक भनेको चाहिँ यही ठाउँ हो भनेर चाहिँ क्याब्जे झरर रिम्पोछेले चाहिँ चिनाइदिनु भएको ठाउँ हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ बोधिचर्या फाउन्डेसनका हाम्रा दाजुहरूले चाहिँ यहाँ क्याब्जे झरर रिम्पोछेको कुपर, पेन्योर रिम्पोछेको कुपर र क्याब्जे धोद्रुपछेन रिम्पोछेको कुपर चाहिँ बनाइदिनु भएको छ। किन भन्दाखेरि चाहिँ अघि भनेको जस्तै गरी झरर रिम्पोछेले चाहिँ यो ठाउँ चाहिँ चिनाइदिनु भएको हो। र यो ठाउँमा चाहिँ क्याब्जे धोद्रुपछेन रिम्पोछेले चाहिँ आएर चाहिँ nyingthig चापोको चाहिँ वाङहरू दिनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँको कुपर पनि यहाँनिर राखिदिनु भएको छ, उहाँहरूको योगदान सम्झेर चाहिँ। र यो क्याब्जे ड्रुवाङ पेन्योर रिम्पोछेको चाहिँ किन बनायो त भन्दाखेरि चाहिँ बोधिचर्या फाउन्डेसनका मेम्बरहरू चाहिँ क्याब्जे पेन्योर रिम्पोछेको अगुवाईमा बसेर चाहिँ गाँस बास कपास सबभन्दा इम्पोर्टेन्ट त उहाँहरूले एजुकेसन लिने ठाउँ नै उहाँ भएको कारणले गर्दाखेरि उहाँको कुपर चाहिँ यसरी बनाएर राखिदिनु भएको छ। अरू पनि हामीलाई योगदान पुर्याउनु हुने गुरुहरू रिम्पोछेहरू धेरै हुनुहुन्छ र पनि विशेष यो ठाउँमा चाहिँ उहाँ तिनजनाको चाहिँ एकदम धेरै योगदान भएको कारणले गर्दाखेरि चाहिँ उहाँ तिनजनाको चाहिँ यसरी कुपर राखेको हो। र त्योभन्दा पनि अझै धेरै योगदान चाहिँ अब हाम्रो गुरु रिम्पोछेको भएको छ। त्यही भएर चाहिँ गुरु रिम्पोछेको त्यहाँ माथि चाहिँ 150 फिट कि 60 फिट कति हो त्यो राम्रोसँग थाहा भएन, तर एकदम ठुलो कुपर चाहिँ त्यहाँनिर ढुङ्गामा चाहिँ खोपेर बनाउने काम चाहिँ चलिरहेको छ। पछि त्यो बनिसकेपछि फेरि एकचोटि तपाईँहरूलाई म त्यो भिडियो लिएर चाहिँ तपाईँहरूलाई देखाउनेछु कस्तो हुन्छ, यसो हेरेर प्रतिक्रिया दिनु होला। हस् त, धन्यवाद।